तपाईँले धम्काएर धम्किँदैन है।
मैले। तर हेर्नु, म तपाईँको धम्की होइन कि तपाईँले कमसेकम एकचोटि तपाईँले मेरो फ्यामिली सोध्नु पर्थ्यो,
तपाईँले मलाई किन्नलाई फोन गरेको हो? तपाईँले किन्दैमा म 80,000, 1 लाख, 2 लाखमा बिक्छु म?
तपाईँले सोध्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। यो सुमित्रा कसरी बसेको थियो ठाउँमा, कति इमान्दार थियो र हेर्नु, ऋण कसैको नहुने होइन, रिपोर्ट जसको पनि हुन्छ, गर्दा गर्दै ऋण हुन्छ।
तपाईँले त्यो त देखियो त, त्यो पुरै गाउँ उठेर तपाईँका विरुद्धमा बोलेको देखिसकेपछि गाउँ नै तपाईँले स्वाहा बनाएर हिँड्नु भएको छ भनिरहेछन् उनीहरूले।
ल ठिकै छ, म त्यो गाउँमा भोलि जानु तयार छु।
तपाईँ आउनुहोस् न, फेस गर्नुहोस्।
घाँटीको, हातको सबै छ, 8-9 तोलै छ सुन।
8-9 तोला,
हजुर। अब सबै अब
8-9 तोला दिनुभयो।
घाँटीको भयो, हातको भयो, औँठीहरू भयो, अग्रम बग्रम त्यस्तै सबै क्या, कानको त्यस्तोहरू लानु।
तपाईँ जस्तो त्यो बिक्ने ठग्ने होइन म, बुझ्नुभयो?
हामी पनि होइन, तपाईँ जस्तो असियाता मान्छेलाई लिएर हामी पनि ठग्ने खालको मान्छे होइन सर। हामी इमान्दार हो, पेन्सन गरेर खान्थे, इमान्दार मान्छे हो हामी पनि।
न इमान्दार त देखियो त, तपाईँको इमान्दारिता देखियो।
इमान्दार मान्छेले जे पनि गर्नु सक्छ, थाहा हुनुहुन्छ तपाईँलाई?
तपाईँ मलाई आरोप लाउँदै हुनुहुन्छ त। बोलेको अनुसार हुन्छ, यहाँ पनि मेरो 1 करोड खाएको थियो त्यहाँ।
मलाई नै करोड थाहा छ मेरो, मैले के गर्नुपर्ने थियो भन्नु लु। म मेरो जग्गा राखेर मैले 1 करोड दिएको छु, त्यो मैले के भन्नु, तपाईँ सक्नुहुन्छ निकाल्न?
यहाँ मलाई डिस्टर्ब नगर्नुहोस् है तपाईँले। अब मैले भने यदि तपाईँको
तपाईँ सक्नुहुन्छ? त्यो 1 करोड खाएको मान्छे तपाईँ निकाल्न सक्नुहुन्छ प्रमाण दिन? भन्नु त।
फेस गर्ने हिम्मत छ भने आउनुहोस् स्टुडियोमा, छैन भने यहाँ फोन गरेर डिस्टर्ब नगर्नुहोस् तपाईँ।
यति बोल्ने किन फेस गर्दिनँ म, डाइरेक्ट फेस गर्छु।
मेरो 4.5 लाख रुपियाँ हो नेट पैसा, अनि प्लस नानीको सिक्री पनि बाटामा हिँड्दै गरेको नानीलाई मेरो स्कुटर छ 3 दिनलाई राख, 3 दिनमा म उकास दिन्छु भनेर प्लस नानीको सिक्री बारानीको सिक्री सुद्धा बाटैमा खोलेर मागेर लगेर राखेको रहेछ।
4.5 लाख। हजुर।
सार्वजनिक इस्यु बनाएर बोलेको छ। सार्वजनिक इस्यु भनेको हामीले ल्याउँछौँ है।
सावधान निश्चय त तिनीहरू पनि मसँग बोल्न सकेको छैन कि, मैले रेकर्ड राखेको छु कि तिनीहरू मसँग बोल्न सकेको छैन कि, तर तिनीहरूले हुँदो कुरा गर्नुपर्छ।
हो,
व्यवहार थियो, हाम्रो व्यवहार थियो, नभएको होइन, तर चाहिँदो कुरामा बोल्नु पर्यो र कुन तरिकाले उनीहरूले पैसा हालेर खाएको थियो र कुन तरिकाले उनीहरूले पैसा लिएको थियो त्यो पनि उनीहरूले बुझ्नुपर्छ र कति पैसा रिटर्न गरेको थियो त्यो पनि उनीहरूले राख्नुपर्छ। प्रमाणसहित आओस्, म दिन तयार, प्रमाणसहित ए आओ, प्रमाणसहित आओस्, दिन तयार म।
कति रकम दिनुभयो तपाईँले?
मैले 7 लाख दिएको।
7 लाख रुपियाँ।
7 लाख दिएको हो। यस्तो भयो, कोरोना लाग्यो त्यतिखेर बुढा नै आउनुभयो। अनि अब यस्तो यस्तो भयो, दाइलाई देऊ ल भन्नुभयो। अनि म त दिँदिनँ दिदी, यसरी मसँग त छैन भन्ने, अनि देऊ न यसरी अब मर्ने बेला भएको छ, यस्तो कोरोना लागेको छ, लकडाउन पनि भइदियो, अनि ठिकै छ नि त भनेर दिएँ। तर अगाडिको चाहिँ राम्रो थियो, लाँदै लिँदै अब कहिले 1 लाख लानुहुन्थ्यो, कहिले 50,000 लानुहुन्थ्यो। अब बिचरा हामीलाई जस्तै त अभर परेको होला नि उसलाई पनि भनेर दियौँ। अब बुढा केही थिएन, अब रोजगार केही गर्ने होइन, बेरोजगारी हो बुढा एकदम। अब बुढीसँगै 5 रुपियाँ 10 रुपियाँ माग्दै हिँड्ने खालको व्यक्ति हो उहाँ।
तब
तिनीहरूले त दिनमा भनेको छैन नि,
त्यही त, को कोलाई दिने को कोलाई नदिने त्यो तपाईँले हिसाब तपाईँ
तिनीहरूले पैसा हालेर खाने बेला चाहिँ तिनीहरूले 1 लाख रुपियाँ पैसा हालेर खाने बेला चाहिँ मिटर हालेर खायो, तिनीहरूलाई आँखा देखेनन्। अहिले पनि सानसानो कुरामा के भनेको मेरो मर्ने बाँच्नेको मिल्ने साथीहरू हो, तिनीहरू सानसानो कुरामा त्यसरी अहिले मेरो इज्जत धचिया उडाउने होइन नि त।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, जनगुनासोमा केही समय अगाडि मोरङ जिल्लाको उर्लाबारीका स्थानीय वासीहरूले हामी ठगियौँ, हामी बर्बाद भयौँ भनेर गुनासो गरे लगत्तै हामीले त्यहाँ पुगेर रिपोर्टिङ गरेका थियौँ। उहाँहरूको गुनासो सुमित्रा लिम्बूले हामीलाई ठगी गरी फरार भइन्। निरन्तर हामीले उहाँको खोज तलास गऱ्यौँ, प्रहरीमा उजुरी पनि गऱ्यौँ, तर भेटिएनन् भन्ने उहाँको गुनासो लगत्तै हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुगिसकेपछि समाचार बाहिर आए लगत्तै केही दिनपछि उर्लाबारी वासीहरूले सोही सुमित्रा लिम्बूको सूचना दिनेलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु भनेर शुद्ध उहाँहरूले घोषणा गर्नुभएको थियो। तर अन्य पब्लिकले, अन्य व्यक्तिहरूले सूचना दिनुभन्दा पनि पहिले नै ती सुमित्रा लिम्बू तत्कालीन हामीलाई फोन गरेर धम्क्याउन थाल्नुभयो। यहाँहरूले प्रष्ट हेर्न सक्नुहुन्छ यो फोन संवादमा मलाई धम्की दिइएको भिडियो।
को बोल्नुभयो हजुर, कहाँबाट?
म सुमित्रा लिम्बू बोल्छु, सुन्नुभयो? म सुमित्रा लिम्बू बोल्छु, सुमित्रा लिम्बू।
ए अँ, भन्नुहोस् त।
हजुर, कुन तरिकाले तपाईँले त्यो मान्छेहरूको तपाईँले व्याकरण बुझ्नुभएको छ कि छैन, व्यवहार बुझ्नुभएको छ कि छैन, कुन तपाईँले कुन कुन प्रमाणले र कुन नियमले र कुन कसरी तपाईँ युट्युबमा हाल्न सक्नुभयो?
प्रमाण त उहाँहरू बोलेको देख्नु भएको छैन। प्रमाण
प्रमाण तपाईँले प्रमाण म भागेको छुइनँ, म मेरो भिसाको लागि गएको छु, मैले दिल्ली गएको थिएँ, म नदिने भनेको छैन उनीहरूलाई, तर कति चलाएको छ, के छ, कसो छ, मेरो श्रीमान थियो घरमा।
त्यही त, कति चलाउनु भयो, के चलाउनु भयो त्यो त तपाईँ आउनुहोस् न। तपाईँ हामीहरू दुईतर्फी राख्छौँ, दुईतर्फी राख्छौँ हामी।
तपाईँको मिडियामा म किन आउनु? अरू मिडिया छैन र म तपाईँकोमा आउनलाई म किन देखा पर्नु?
अरू मिडियामा जानुहोस् न त, तपाईँ अरूमा जानुहोस् न त।
तपाईँ के मेरो ज्यानको रिस्क लिन सक्नुहुन्छ तपाईँ?
कसले हामी किन लिने?
तपाईँले एकचोटि सोध्नु पर्छ कि पर्दैन यहाँनिर?
हामी
तपाईँले एकचोटि सोध्नु पर्छ कि पर्दैन त यहाँनिर भन्नुहोस्। तपाईँलाई सम्मान दिन्छु, हेर्नु, तपाईँ किन माथिको मान्छे हो मभन्दा हो के र तपाईँ होइन?
तपाईँको श्रीमानले, तपाईँको श्रीमानको अस्तिको रेकर्ड छ मसँग। मेरो श्रीमती कहाँ गयो मलाई थाहा छैन, म यहाँ छु, उहाँ के के कारोबार बिगारे मलाई थाहा छैन भनिराख्नु भएको छ। मिडियाको काम दुईतर्फी समाचार बजाउने हो।
त्यो त मलाई थाहा छ नि,
सुन्नुहोस्
तिनीहरूलाई त दिनमा भनेको छैन न तिनीहरूलाई त।
त्यही त, को कोलाई दिने को कोलाई नदिने त्यो तपाईँले हिसाब तपाईँ
तिनीहरूले पैसा हालेर खाने बेला चाहिँ तिनीहरूले 1 लाख रुपियाँ पैसा हालेर खाने बेला चाहिँ मिटर हालेर खायो, तिनीहरूलाई आँखा देखेनन्। अहिले मलाई सानसानो कुरामा के भनेको मेरो मर्ने बाँच्नेको मिल्ने साथीहरू हो, तिनीहरू सानसानो कुरामा त्यसरी अहिले मेरो इज्जत धचिया उडाउने होइन नि त, त्यसरी उडाउने।
अब
उनीहरूलाई प्रमाण लिएर आओस्, सही ठिकै छ, प्रमाण लिएर मेरो घरमा आओस्, म दिन तयार, तर प्रमाणसहित आउनु पर्यो मेरोमा, तिनीहरू प्रमाणसहित आउनु पर्यो।
त्यो तपाईँ सुन्नु न, त्यो तपाईँहरूको कुरा हो है। त्यत्रोजना गाउँ समाज भने
तर तपाईँ पनि हेर्नु सर, तपाईँ त्यतोजना गाउँ समाज, म दुनियाँ गाउँ समाजसँग बोलिरहेको छु, कुन गाउँ समाज तपाईँले के भन्नु, दुनियाँ गाउँ समाजसँग म बोलिरहेको छु।
तपाईँ जानु नि त, तपाईँ रिटर्न जानुहोस्, कुरा गर्नुहोस्, तपाईँहरूको कारोबार के हो, तपाईँको के हो, तपाईँ यसरी फरार भएर भाग्नु भएन नि त हजुर।
किन जान्न? मेरो घर जग्गा छ, मेरो घर छ, मेरो जग्गा छ, मेरो मैले जस्तै 15 लाख मेरो जग्गा राखेको छु, किन जान्न म? म फरार, मेरो टिकट छ हेर्नु, म फरार भएर भागेको होइन, मेरो बाचा साथी हो तिनीहरूलाई पनि थाहा छ म फरार भएर भागेको होइन।
तपाईँले त्यो सुन्नु न, त्यो
हेर्नु सर, हेर्नु न, यो कुरा त बुझ्यो कि
एकजनाको चाहिँ तपाईँले बिहेमा जान्छु भनेर त्यत्रो गहना लगेर फिर्ता गर्नु पर्दैन तपाईँले?
त्यत्रो गहना उसको छ नै छैन, एक त त्यसको त्यत्रो त्यत्रो गहना उसको छ नै छैन र त्यसरी गहना लगेर हिँड्ने मेरो कुनै केटाकेटीको मेरो चरा हुने मेरो ऊ पनि छैन। मैले मेरो बुढासँग खुद पैसा लगेर गएको हो, मेरो नन्दसँग मागेँ, मेरो नन्द यहाँ मरेको छैन, त्यसरी मैले फरार भएको पनि छुइनँ, कसैको सुन केटाकेटी सुन त्यति छैन पनि छैन पनि। ठिकै छ, त्यति सुन्छ भने बिल देखाओस् मलाई, उनीहरूले मलाई सुन्छ भनेर मलाई रेकर्ड देखाओस्, उनीहरू प्रमाण देखाओस्, उनीहरूले मलाई प्रमाण चाहियो, प्रमाण चाहियो भने म त्यो जुन त मेरो जग्गा जमिन छँदैछ,
बिल त छ त, उनीहरूसँग बिल छ, सबै बिल मैले लिएको छु, सुनारसँग पनि तपाईँले राखेका ठाउँ ठाउँका पनि डिटेल मैले राखेको छु है हजुर।
त्यो सुनारसँग पनि रेकर्ड हो, सुनारसँग मेरै सुन राखेको छु सर, यहाँ त्यो सुनारले मेरै सुन बनाएको छ 5-6 तोला।
त्यही त तपाईँले कति कारोबार के के गर्नुभयो विस्तृत रूपमा गोप्य रूपमा सबै मैले प्रमाण राखेको छु होइन। अब सार्वजनिक रूपमा उनीहरूले सार्वजनिक इस्यु बनाएर बोलेको छ। सार्वजनिक इस्यु भनेको हामीले ल्याउँछौँ है।
सावधान त तिनीहरू पनि मसँग बोल्न सकेको छैन कि, मैले रेकर्ड राखेको छु, तिनीहरू मसँग बोल्न सकेको छैन कि, तर तिनीहरूले हुँदो कुरा गर्नुपर्छ।
हो हो,
व्यवहार थियो, हाम्रो व्यवहार थियो नभएको होइन, तर चाहिँदो कुरामा बोल्नु पऱ्यो र कुन तरिकाले उनीहरूले पैसा हालेर खाएको थियो र कुन तरिकाले उनीहरूले पैसा लिएको थियो त्यो पनि उनीहरूले बुझ्नुपर्छ र कति पैसा रिटर्न गरेको थियो त्यो पनि उनीहरूले राख्नुपर्छ। प्रमाणसहित आओस्, म दिन तयार, प्रमाणसहित एनी आओ, प्रमाणसहित आओस्, दिन तयार म, किनकि म उनीहरू भागेर हिँड्ने मान्छे होइन र उनीहरू जस्तो खालको चम्चा हिँड्ने मान्छे पनि होइन म।
त्यही त, तपाईँ फेस गर्नुहोस् न। फेस गरे पो अगाडि यदि तपाईँको गल्ती छैन भने फेस किन गर्नुहुन्न त?
तपाईँकोमा फेस गर्नु किन आउनु? अरू मिडिया छैन र फेस गर्नु आउनलाई मैले
तपाईँको त इस्यु त यहीँ चलेको छ त, अरू मिडियाले के भन्छ भन्ने कुरा त त्यहीँ आउला नि।
तपाईँलाई त म जसरी उसमा त्यसलाई त म जसरी हाल्छु नै हाल्छु, जसरी गर्छु तिनीहरूलाई त, किनकि मेरो रिस्क लिनु पऱ्यो, मेरो रिस्क लिनु पऱ्यो, मेरो ज्यानको रिस्क लिनु पऱ्यो।
मिडिया सुन्नु न, मिडियाको धर्म भनेको दुईतर्फी समाचार बजाउने हो।
ओ भगवान्, ओ my God, के को धर्म तपाईँको, के को धर्म यार? तिनीहरू कुन खालको मान्छे तपाईँलाई थाहा छ त्यो गाउँमा? के को गाउँमा कस्तो कुरा गर्नु तपाईँले बुझ्नु, तिनीहरूको बारे त कति पैसा खाएको भन्नु हो, हल्ला गर्ने होइन तपाईँ कति पैसा खानुहुन्छ तिनीहरूसँग भन्नु, नडाइदिनु भन्नु त, कति पैसा खानुभएको छ तपाईँले?
त भन्नुहोस् न त, तपाईँ आउनुहोस्, तपाईँ क्लियर गर्नुहोस् न त। तपाईँ सुन्नु न, के भयो, लाज लाग्दैन तपाईँ? के बोल्दै हुनुहुन्छ तपाईँ?
कति पैसा खानु तपाईँले भन्नु, हेर्नु त, तिनीहरूले भनेको छ 80,000 दिएको छु भनेर होइन, तर तपाईँ कतिजना पैसा खानुभएको छ हेर्नु।
के थर्काएको मलाई? होइन, तपाईँले थर्कान्ने मलाई? जो बोलिराखेको छ तिनीहरूले लिन्छ रे।
खट्टामा किन मानानी के छ तपाईँलाई हाल्नु सक्दिनँ तिनीहरूलाई म?
जो हाल्नु नि त उनीहरूलाई हाल्नुहोस्, को कोलाई हाल्ने हाल्नुहोस्, तपाईँ हाल्नुहोस्, फेस गरौँ।
तपाईँ कस्तो कुरा गरेको? तपाईँले लिनुभन्दा दुनियाँ लडेको, दुनियाँ युट्युब लडेको मान्छेको हो, तपाईँले कुन तरिकाले लिनुभयो? कति पैसा खानुभएको छ? नडाँटिकन भन्नु, कति पैसा खानुभएको छ? नडाँटिकन भन्नु, कति पैसा खानुभएको छ?
तपाईँले कति दिन मलाई चाहिँ फोन गर्नुभयो?
नडाँटिकन भन्नु। दुनियाँ लडेको मान्छेले दुनियाँ लडेको युट्युबमा तपाईँले कुन आधार लिनुभयो?
सुन्नु न, ए तपाईँलाई दिन्छु म, तपाईँको त्यो हैसियत छ तपाईँ बोल्ने?
के आधार छ तपाईँको लिने काम?
तपाईँलाई दिन्छु म, कति चाहियो?
होइन, पर्दैन किन छैन, किन छैन? मैले मेरो दामा किन खाने?
कुन हैसियतको मान्छेसँग बोल्दै हुनुहुन्छ तपाईँ?
मैले मेरो दामा किन?
तपाईँले थाहा पाउने
तर पैसाको पैसा म चिन्छु, तर रात दिन तपाईँको युट्युब हेरेको न तर नचिनेको हो मैले, तर ठाउँमा आउनु सक्छु, के गर्नुहुन्छ?
हो, थाहा भयो होला नि। हो, राम्रोसँग मलाई हेरिरहनु भएको छ नि, अनि थाहा होला कस्तो काम गर्छु भनेर।
तपाईँको पछिको युट्युबमा पनि तपाईँले देखेको, मैले पछिको युट्युबमा पनि देखेको तपाईँलाई, मैले पछिको युट्युबमा याद गर्नु, तपाईँले याद गर्नु, देखेको तपाईँलाई मैले।
हो, कति देख्नुभयो, जहाँ जहाँ देख्नुभयो सबै देख्नुभयो। तपाईँले धम्काएर धम्किँदैन है।
तर हेर्नु यहाँ हेर्नु, तपाईँको धम्की होइन कि तपाईँले कमसेकम एकचोटि तपाईँले मेरो फ्यामिलीलाई सोच्नु पर्थ्यो, तपाईँले
तपाईँले मलाई किन्नलाई फोन गरेको? तपाईँले किन्दैमा म 80,000, 1 लाख, 2 लाखमा बिक्छु म?
सोच्नु पर्थ्यो, बुझ्नु पर्थ्यो यो सुमित्रा कसरी बसेको थियो ठाउँमा, कतिको इमान्दार थियो।
तपाईँले त्यो त देखियो त, त्यो पुरै गाउँ उठेर तपाईँका विरुद्धमा बोलेको देखिसकेपछि गाउँ नै तपाईँले स्वाहा बनाएर हिँड्नु भएको छ भनिरहेछन् उनीहरूले।
र हेर्नु, ऋण कसैको नहुने होइन, ऋण जसको पनि हुन्छ, गर्दा गर्दै ऋण हुन्छ। ल ठिकै छ, म त्यो गाउँमा भोलि जानु तयार छु।
तपाईँ आउनुहोस् न, फेरि गर्नुहोस्।
लु को थियो त्यो गाउँमा बोल्ने चाहिँ को थियो? मै जान्छु त्यो गाउँमा। लु मैले टिस्टाको लागि मैले क्यान्टिन लिएर आएको छु, मैले होटल लगाएको पैसा हो, टिस्टाको लागि क्यान्टिन लिएर आएको छु।
जानुहोस् जानुहोस्, तपाईँ जानुहोस् जानुहोस्।
मैले पनि 15 लाखको घर राखेको छु सर, हेर्नु त्यहाँको पैसा चलाउँछ, त्यहाँको पैसा कति चलाएको, त्यस्तो पैसा मैले के गरेर उडाएँ?
हो, तपाईँले धम्कीको भाषा बोल्नुभयो भने यो म चाहिँ त्यो धम्किएर डराउने मान्छे होइन है, विचार गर्नु होला है।
हो यो कुरा, यो प्रुफ ल्याउस्। तपाईँको धम्की पनि म डराउनेवाला छुइनँ सर, हेर्नु भोलि चुनाव मर्नु, तपाईँ पनि न्यायमा मर्नुपर्छ र म पनि न्यायमा मर्नुपर्छ, यो कुरा याद राख्नु।
अर्को कुरा के हो भने, हो नियममै चल्ने हो म, नियममै चल्छु म।
तपाईँ पनि न्यायमा मर्नु, म पनि न्यायमा मर्नुपर्छ। तर उनीहरूलाई प्रुफ एनी how proof चाहियो नि सर, मलाई एनी how proof चाहियो, किनकि म भागेको छुइनँ नि त, मेरो टिकट छ, एनी how म गएर आएको, उनीहरूलाई मलाई प्रुफ चाहियो नि त यार, प्रुफ चाहियो।
तपाईँ कहाँ जानुभयो, बाहिर जान लाग्नुभयो, के जानुभयो, मलाई थाहा भएन यो कुरा। उहाँ गएर गर्नुहोस् कुरा, उहाँहरूसँग गर्नुहोस् न कुरा।
मलाई प्रुफ चाहियो। तपाईँले कुन तरिकाले लिनुभयो, कुन तरिकाले लिनुभयो त्यहाँनिर, कुन तरिकाले लिनुभयो?
कुन तरिकाले लिएको त्यहाँ देख्नु भएन?
तिनीहरूले सिसी क्यामेरा लगेर सिसी क्यामेरा राखेको थियो।
देख्नु भएन त्यहाँ? त्यत्रो गाउँले तपाईँलाई आरोप लगाएको देख्नु भएन?
कुन गाउँले, म कोही चिन्दिनँ, सबै आउँछ मेरो त्यो मान्छे सबै आउँछ। कुन गाउँले आरोप लाग्यो? तिनीहरूले हेर्ने बेला तिनीहरूको 7-8 लाख दिने बेला तिनीहरूको पैसा कहाँ थियो अरे त्यतिखेर?
त्यहाँ न्युजमा हेर्नुहोस्, जो जो चिन्नुहुन्छ, जो जो चिन्नुहुन्छ, चिन्नुहुन्न भने गएर मत हाल्नुहोस्।
हेर्नु त, यहाँ हेर्नु, मिटरे ब्याजमा हाल्ने मान्छेहरू कुन तरिकाको मान्छे तपाईँ चिन्नु होला राम्रोसँगले सुरुमा हेर्नु।
सुन्नु न, मैले त्यहाँ भनेको पनि छु, मिटर ब्याजको पैसा हो भनेर सोध्या तपाईँले के राम्रोसँग न्युज हेर्नुहुन्न?
रेकर्ड छ नि सर, रेकर्ड छ, मिटर ब्याज चलाएको रेकर्ड छ, फेरि हेर्नु रेकर्ड छ सर।
हो, आउनुहोस् आउनुहोस्।
तपाईँ पनि फोनमा फसिनु होला, कसैको हावा नफसिनु तपाईँ पनि कुरा बुझेर चलाउनु होला यस्तो कार्यक्रमहरू, किनकि तपाईँको धेरै चलाउने छन्, यहाँ सुन्नु, तपाईँ जस्तो चलाउने धेरै छन्।
के भाव हो मिटर ब्याजमा लगाउने, मिटर ब्याजमा लिने?
हेर्नु
अब सुन्नुहोस् न, तपाईँ मिटर ब्याजमा लिने र दिने दुइटै अपराधी हो नि त। त्यसो भए किन लिएको तपाईँले? लिने पनि अपराधी, तपाईँ पनि अपराधी हो।
किन मैले लिएकै छुइनँ, मैले लिएकै छुइनँ मिटर ब्याजमा, मैले लिएकै छुइनँ।
मिटर ब्याजमा लिने भर्खर भन्नुभयो तपाईँले, भर्खरै भन्नुभयो तपाईँले मिटर ब्याजमा लिएको पैसा भनेर भन्नुभयो तपाईँले, भर्खरै भन्नुभएको छ।
तिनीहरूले कहाँ कहाँ हाल्यो, को कोसँग हाल्यो, मेरो नाम टिपेर तिनीहरूले हुन्छ अहिले
रेकर्ड छ त मसँग।
कसरी लियो? तिनीहरूले हालेको थियो मिटर ब्याजमा, तिनीहरूले अरूसँग हालेको थियो, मैले किन आरोप लगाउँछ?
ए हजुर, तपाईँले फोन गरेको फोन, तपाईँले मलाई फोन जति गर्नुभयो नि यो सब रेकर्ड छ है।
तिनीहरूले अरूसँग हालेको थियो।
दर्शकबिन, बीचमा तपाईँले हेरिसक्नु भएको छ, सुमित्रा लिम्बूले आफै भनेकी छिन् कारोबार थियो, दिनु थियो, तर बढाएर भने भन्ने कुरा गर्नुभयो। दिनु त रहेछ नि, तर पनि उहाँले हामीलाई धम्काउँदै हुनुहुन्छ र बीचबीचमा उहाँले भनिरहनु भएको छ मिटर ब्याजमा पैसा लगाउने, खाने अनि कुरा अहिले गर्ने। पहिला पैसा आउँदा ठिकै थियो, पैसा नआउँदा मलाई आरोप लगाउने उहाँले भनिरहनु भएको छ, आफै बोलिरहनु भएको छ। मैले मिटर ब्याजमा पैसा लिने र दिने दुवै अपराधी हुन्छ, तपाईँहरू सबै अपराधी हो त्यसो भने भन्दा फेरि मैले त्यसो भनेकै छैन भन्नुभएको छ।
तपाईँको यो सबै बस्छ।
म लाठी होइन क्या सर, म देश काटेर भेटेको मान्छे, म लाठी होइन, मलाई पनि थाहा छ रहन्छ भनेर।
तपाईँ हो
तर तपाईँले कुन तरिकाले लिनुभयो यो केस, कुन तरिकाले लिनुभयो यो मात्र भन्नु मलाई, कुन तरिकाले लिनुभयो यो मात्र भन्नु।
पुरा गाउँले तपाईँलाई आरोप लायो, आरोपित भनेको छु, लिएको छु।
कुन चाहिँ के गाउँले? म भोलि उनीहरूलाई जान्छु, के को गाउँले, कुन गाउँले आरोप आयो तपाईँले, कसले आयो भन्नु, नाम टिपेर भन्नु मलाई।
जान्नु नि त, अदालत जानुहोस् यार, जानुहोस्, अदालत जानुहोस्, अदालत जानुहोस् कि
अदालत के म वर्षौँ वर्ष यो केस त लड्नु तयार छु, म वर्षौँ वर्ष के गर्नुहुन्छ, वर्षौँ वर्ष लड्ने छु, जबसम्म न्याय बन्छ तबसम्म लड्ने छु म।
जानुहोस् जानुहोस्। मेरो मिडिया लड्छ, मेरो के छ र? जानु ल, हाल्नुहोस्, केस हाल्नु नि त। म डराउँदैन नि।
तपाईँले केसमा हालिहाल्छु, किन नहाल्नु र?
तपाईँ जस्ता केस कति, तपाईँ जस्ता कति आउँछन्, कति एक दिनमा 50वटा केस हामीले न्युज बजाउँछौँ।
हो त्यो त्यस्तोमा म पर्दिनँ होला सायद, तपाईँ याद राख्नु, त्यस्तोमा म पर्दिनँ, त्यो केस हाल्दै जाने खालकोमा म पर्दिनँ नि, फेरि याद राख्नु तपाईँ पनि यो कुरा, हाल्नेमा पर्दिनँ म।
हो, ठिक छ ठिक छ ठिक छ ठिक छ, हाल्नुहोस्। तपाईँसँग फेस गर्न तयार छु म, हाल्नुहोस्।
तपाईँले लिनुभन्दा अगाडि सोच्नु पर्थ्यो मैले के गरेको थिएँ, कसरी हालेछु भनेर। तपाईँले लिनुभन्दा अगाडि सोच्नुपर्छ।
हाम्रो काम भनेको दुईतर्फी समाचार बनाउने हो।
केस लिनुभन्दा अगाडि यसको फ्यामिली कहाँ छ र यसको फ्यामिली कहाँ छ र यसको फ्यामिली चिन्छ पनि छैन भन्ने औकात तपाईँले हेर्नु पर्थ्यो पहिला।
तपाईँ यदि सुन्नुहोस्, तपाईँले राम्रोसँग सुन्नुहोस्, सुन्नुहोस्। तपाईँ, हाम्रो काम भनेको समाचार बनाउने हो।
किनकि इज्जतको सवाल हो सर, थाहा छ? ऋण कसैको रिस हुँदैन, कसैको रिस हुँदैन भन्नु त तपाईँ।
तपाईँ दोस्रो दुईतर्फी समाचार, तपाईँ मात्रै बोल्ने होइन नि, सुन्नुहुन्छ, राम्रोसँग सुन्नुहुन्छ, रेकर्ड गरेर राख्नुहोस्।
सुन्छु ल, बोल्नुहोस् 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 ल।
सुन्नुहोस्, मिडियाको काम भनेको गुनासो ल्याएपछि तत्कालीन एकजना व्यक्ति होइन, त्यहाँ दसौँजना मान्छे आएको छ, 10-12 जना मान्छे आएपछि सार्वजनिक इस्यु कसैले बोल्दैछ भने सञ्चार माध्यमको काम हो समाचार बनाउने। तपाईँ आउनुहोस्। अनि अब यदि तपाईँलाई आरोप, सुन्नुहोस् न मेरो कुरा, पहिला मेरो कुरा सुन्नुहोस्।
यहाँ सुन्नु, ठिकै छ, ओके छ, तपाईँले केस लु सुन्नुभयो, यहाँ सुन्नु,
अब त्यस पछाडि पहिला सुन्नुहोस् है, सुन्नुहोस्।
मेरो आफ्नो अन्य छन् कानुनी भाषा पढ्नेहरू।
अब तपाईँ सुन्नुहोस्, अब तपाईँलाई हामीले त्यहाँ आरोप लगाएको आरोपित भनेका छौँ, तपाईँ अपराधी हो भनेका छैनौँ। अरूले के भनेछ हामीलाई सरोकार हुँदैन, हामीले उहाँ आरोपित भनेका छौँ है, आरोप लागेकी महिला भनेको छ, आरोप तपाईँलाई लाग्यो। अब तपाईँ आउनुहोस्, पेस गर्नुहोस्, कुरा गर्नुहोस्। तपाईँ आएर तपाईँले क्लियर कुरा गर्नुभयो भने तपाईँ आउनुहोस्।
ठिकै छ नि त, म पनि अब उनीहरूले त्यस्तो आरोप लाग्छ म पनि मेरो पनि 15 लाख, मेरो पनि घर राखेर 15 लाख खाएको पैसा तिनीहरूले निकाल्नुहोस् भइहाल्यो त, बराबरै हुन्छ नि त।
अब तपाईँ यहाँ आएर, तपाईँले मिडियामा आएर बोल्नुहोस्, उनीहरूसँग आएर बोल्नुहोस्।
मेरो सट्टाको मान्छे मरेको छैन, विजय सर मर्नु भएको छैन, मैले पनि 15 लाखमा ऋण घर राखेको थिएँ।
अब तपाईँ दुईतर्फी समाचार राखिदिने हो, हाम्रो काम दुईतर्फी समाचार राखिदिने हो।
मेरो पनि किन आउनु भयो, किन आउनु यहाँ, किन आउनु, अरू मिलेर जान्छन् तर तपाईँ किन आउनु भयो?
अब नआउनुहुन्छ भने त म के गरौँ त?
अरू छैन न, तिनीहरूले के छ तिनीहरूलाई मिलाउँछन् नि, म किन आउनु, म किन आउनु? तिनीहरूलाई प्रुफ लिएर तपाईँको आउँछन् होला नि त।
हो, अब त्यसो भए मलाई फोन गरेर नधम्क्याउनुहोस्।
हो, तिनीहरूले प्रुफ लिएर आउँछन् होला नि त।
तपाईँ आउनुहुन्न भने तपाईँले मलाई फोन गरेर नधम्क्याउनुहोस् है। तपाईँले धम्क्याएर म डराउँदैन, सुन्नुहोस् न।
त्यो कुन तरिकाले लिनुभयो त्यति नै हो। केस चाहिँ म पनि डराउनेवाला छुइनँ। केस चाहिँ बिना पुलिसको केस किन लिनुभयो?
हो,
बिना पुलिसको केस चाहिँ किन लिनुभयो? किन मेरो घर फ्यामिली मरेको थियो र यहाँ?
मजाले सार्वजनिक इस्यु हो यो, व्यक्तिगत इस्यु होइन, सार्वजनिक इस्यु मिडियाले कभरेज गर्छ।
मलाई पर्खिन सक्नुभएको थिएन र? गाउँै उत्रेर हाल्नुहोस्, मलाई मतलब भएन कि सर, गाउँै उत्रेर अनि पुलिस केस लाग्दैन, गाउँै उभिएर राख्नुहोस् कि, तर मलाई मतलब भएन।
जानु
तर यति हो, सत्य कुरा बोल्नुहोस्, उनीहरू पनि सत्य कुरा बोल्नुहोस् र सत्य कुरा बोल्नुहोस् र प्रमाण सहित लिएर आओस् सर, प्रमाण सहित आओस्।
हाल्नुहोस्, हाल्नुहोस्। तपाईँ जहाँ जहाँ जाने हो, जहाँ जहाँ केस हाल्ने रेकर्ड राख्नुहोस्, गएर गर्नुहोस्। तपाईँले मलाई
मैले धेरै छैन त्यो गाउँ, त्यो गाउँ छोडेर म दिल्ली गएको धेरै भएको छैन। मैले जम्मा गएको जम्मा 1-2 महिना हुँदैछ, जम्मा 2 महिना हुँदैछ सर, थाहा छ?
अनावश्यक आरोप लाउने, आरोप लाउने होइन तपाईँ, बुझ्नुभयो नि?
तपाईँले यस्तो प्रेसर धेरै हाल्नुहुन्छ, मैले बुझिराखेको तपाईँको बारेमा धेरै कुराहरू, बुझ्नुभयो?
हो, हो, बुझ्नु भएको छ नि?
बुझ्नु कि भएन?
हो,
अस्ति खानुभयो, के कारणले खानुभयो त्यो भन्नु रातिकन भन्नु, यहाँ कुरा खुल्दैछ तपाईँको बारेमा पनि धेरै। यहाँ
लाज शरम छैन तपाईँलाई?
उनीहरूसँग कुरा हुँदैछ मलाई, उनीहरूसँग कुरा त्यही जुन युट्युबमा आउने मान्छे त्यतासँग मसँग कुरा हुँदैछ मेरो हिजोदेखि।
म कति चाहियो पैसा तपाईँलाई?
जुन तपाईँले युट्युबमा केस लिनुभयो नि, हो त्यही मान्छेको मेरो कुरा हुँदैछ।
आउनुहोस्। तपाईँ जस्तो त्यो बिक्ने ठग्ने होइन म, बुझ्नुभयो?
हामी पनि होइन, तपाईँ चाहिँ अस्यता मान्छेलाई लिएर हामी पनि ठग्ने खालको मान्छे होइन सर। हामी इमान्दार हो, क्यान्टिन गरेर खान्थे, इमान्दार मान्छे हो हामी पनि।
न इमान्दार त देखियो त, तपाईँको इमान्दारिता देखियो।
इमान्दार मान्छेले जे पनि भन्नु सक्छ, थाहा हुन्छ तपाईँलाई?
तपाईँ मलाई आरोप लाउँदै हुनुहुन्छ त।
बोलेको अनुसार हो भने त यहाँ पनि मेरो 1 करोड खाएको थियो एकजना।
मलाई 1 करोड थाहा छ मेरो, मैले के गर्नुपर्ने थियो भन्नु लु। म मेरो जग्गा राखेर मैले 1 करोड दिएको छु, त्यो मैले के भन्नु?
यहाँ मलाई डिस्टर्ब नगर्नुहोस् है तपाईँले।
तपाईँ सक्नुहुन्छ निकाल्न?
अब मैले भने यदि तपाईँको
तपाईँ सक्नुहुन्छ? त्यो 1 करोड खाएको मान्छे तपाईँ निकाल्न सक्नुहुन्छ प्रमाण दिन भन्नु त?
फेस गर्ने हिम्मत छ भने आउनुहोस् स्टुडियोमा, छैन भने यहाँ फोन गरेर डिस्टर्ब नगर्नुहोस्।
किन फेस गर्दिनँ? म डाइरेक्ट फेस गर्छु। यहाँ आइज न त लु, यहाँ आएर तपाईँ फेस गर्दिनँ? यहाँ आएर गर्छु, तपाईँसँग फेस गर्ने मेरो काम छैन तपाईँसँग झुसे मुसेसँग म, बुझ्नुभयो?
तपाईँको नोकर होइन म, तपाईँलाई चाहिँ तपाईँलाई खोज्दै
तपाईँको म खेलाउने होइन, यो अर्काको जिन्दगी हो। तपाईँ सोच्नु पर्थ्यो गर्नुभन्दा अगाडि, अर्काको जिन्दगी हो, तपाईँले बुझ्नु छैन?
जे जे सक्नुहुन्छ गर्नुहोस्। ल जानुहोस्, जे जे सक्नुहुन्छ गर्नुहोस् है।
हाम्रो पनि पैसा खाएको मान्छे त।
अब यति सबै कुरा भइसकेपछि उहाँले निरन्तर मलाई धम्की दिइरहनु भएको छ। आफै स्वयं स्वीकार्नु पनि भएको छ कति ठाउँमा मैले लिएको थिएँ, दिनुपर्छ, म फर्किएर त्यो ठाउँमा जान्छु, मेरा सबै साथीहरू हुन् भनेर पनि भनिरहनु भएको छ। तर मलाई धम्क्याइरहनु भएको छ। जब गल्ती गरेपछि बेइज्जत त हुन्छ नै। उहाँले मेरो बदनाम भयो, इज्जत गयो भन्नुभयो, ठगेपछि बदनाम त हुन्छ नै। तर हामीले तपाईँ अपराधी हो भनेर घोषणा त गरेका छैनौँ, तपाईँलाई आरोप लागेको छ मात्रै भनेका हौँ। फेरि पनि उहाँले निरन्तर धम्क्याउनु भयो। यदि तपाईँले ठगी गर्नु भएको छैन, तपाईँलाई झुटो आरोप लागेको छ भने आउनुहोस्, हामी तपाईँका कुरा राख्छौँ र यथार्थ सबै सार्वजनिक गर्छौँ भन्दा पनि उहाँ आउन चाहनुहुन्न अरे, फेरि पनि धम्क्याउनुहुन्छ। दर्शक पनि यहाँहरूलाई कस्तो लाग्यो यो अडियो रिपोर्ट? हामीमाथि धम्की दिने जो कोही पनि होस्, यहाँहरूलाई थाहा नै छ, म माथि कैयौँ ठाउँमा अट्याक भएको छ। आजसम्म सम्भवतः गनेरै साध्य छैन होला, 15-20 पटक म माथि एट्याक भयो। तर मलाई यो डर भर भन्ने कुरा मलाई लाग्दैन, म डराउँदैन, धम्कीले म डराउँदैन। ज्यानै लिन खोज्दा त डराइएन, अब यो धम्कीले म डराउँदैन। भुक्ने कुकुर भुक्दै गर्छ, मेरो काम म गर्दै जान्छु। र मलाई धम्की दिने जो कोही पनि हुनुहुन्छ, यसरी धम्क्याएर होला भनेर तपाईँ नसोच्नुहोला। यो एक मुठी प्राण रौन्जेलसम्म समाजको सेवा गर्नेछु, आवाजविहीनको आवाज बन्नेछु। तर जसले म माथि षड्यन्त्र गर्छ ती सबै सिद्धिँदै जानेछन् र म माथि जतिले षड्यन्त्र गरेका थिए सबै सर्दै गइरहेको पनि यहाँहरूले हेर्नुभयो होला। च्यालेन्ज जसले गर्छ त्यो आफै सिद्धिन्छ।
तर मलाई पछाडिबाट वार गरेर सिद्ध्याउने त ठिक छ, अगाडिबाट आएसम्म बस्दैन। यति कुरा सबैले ध्यान दिनुहोला भन्दै सक्दो म आवाज विहीनको आवाज र ठगिएका लुटिएका जति पनि समस्यामा परेका व्यक्तिहरूका लागि सदैव हाम्रो क्राइम टिभी यहाँहरूको साथमा हुनेछ भन्ने बाचाको साथमा बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त, नमस्कार।